नेपालको मध्य-पश्चिमी क्षेत्र, जहाँ पहाडहरू र जङ्गलहरू जीवनको अभिन्न हिस्सा बनेको छन्, यही ठाउँमा बस्छन् राउटेहरू, जो आजसम्म पनि आफ्नो घुमन्ते जीवनशैलीलाई कायम राख्दै आएका छन्। आधुनिक समाजको दौडधूपबाट टाढा राउटेहरू प्रकृतिसँग एकाकार भएर बाँच्दछन्। उनीहरूको जीवनशैलीमा हामीले नदेखेको सरलता छ, तर त्यो सरलतासँगै छन् कठिनाइ र चुनौतीहरू पनि। राउटेहरू नेपालका केही बाँकी रहेका घुमन्ते जातिहरूमध्येका एक हुन्। उनीहरू कुनै पनि ठाउँमा स्थायी रूपमा बस्दैनन्, न उनीहरूको कुनै निश्चित घर हुन्छ। उनीहरूको बासस्थान जङ्गलको मध्यभागमा अस्थायी टहराहरू हुन्छन्, जहाँ प्रकृति छ त्यही उनीहरूको घर हो। उनीहरू बाँस र काठबाट बनेका यी टहराहरूमा बस्दछन्। केही महिनाको अन्तरालमा नयाँ ठाउँतिर सर्दै जान्छन्। जङ्गल उनीहरूको साथी हो, जीवनयापनको आधार हो र उनीहरूको एकमात्र आश्रय हो। राउटेहरूको जीविकोपार्जन प्राकृतिक स्रोतहरूमा आधारित छ। शिकार उनीहरूको मुख्य पेशा हो, जसबाट उनीहरू भोजन प्राप्त गर्छन्। तर त्यो मात्र पर्याप्त छैन। त्यसैले उनीहरू बाँस र काठबाट सामग्री बनाएर आफ्नो आवश्यकता पूर्ति गर्दछन्। यो सामग्रीलाई छिमेकी गाउँबस्तीमा साटेर उनीहरू अनाज, नुन र अन्य आवश्यक सामग्री लिन्छन्। उनीहरूको आत्मनिर्भर जीवनशैली प्रकृतिसँग गहिरो नाता जोडेको छ। उनीहरू प्रकृतिबाट लिन्छन्, तर कुनै पनि स्रोतको दुरुपयोग गर्दैनन्। राउटेहरूको समाजमा सानो तर सुदृढ सामाजिक संरचना छ। मुखिया, जसलाई सबैले अत्याधिक सम्मान गर्छन्, समाजको प्रमुख नेता हुन्छन्। प्रत्येक निर्णय, चाहे त्यो टहराको स्थान परिवर्तन होस् वा कुनै महत्त्वपूर्ण धार्मिक अनुष्ठान, सबै मुखियाले नै गर्छन्। उनीहरूको धर्म प्रकृतिप्रति आधारित छ। उनीहरू विभिन्न रुख, खोल्सी र जनावरलाई पवित्र मान्छन् र तिनीहरूको संरक्षणमा विश्वास गर्छन्। सामाजिक जीवनमा मेलमिलाप, सहयोग र सामूहिकता महत्त्वपूर्ण छन्। तर यो सरल जीवनशैलीका साथमा धेरै चुनौतीहरू पनि छन्। राउटेहरूको अस्तित्वमा आधुनिकताको प्रभावले गहिरो असर पारेको छ। जङ्गलहरू फडानी भइरहेको छन् र राउटेहरूको वासस्थान सीमित हुँदै गएको छ। जसरी उनीहरू आफ्नो ठाउँ छोडेर जान्छन्, त्यही ठाउँमा सडकहरू, घरहरू र कृषि विस्तार भइरहेको छन्। साथै स्वास्थ्य र शिक्षा जस्ता आधारभूत सेवाहरूको अभावमा उनीहरूको भविष्य अनिश्चित छ। आधुनिक समाजले उनीहरूको अस्तित्वलाई सम्मान गर्नुपर्ने हो, तर बदलिँदो वातावरणले उनीहरूको जीवनशैलीलाई झनै चुनौती थपिरहेको छ। राउटेहरू मात्र एउटा सानो घुमन्ते समुदाय होइनन्। उनीहरू नेपालको सांस्कृतिक सम्पदाको अभिन्न हिस्सा हुन्। उनीहरूको जीवनशैली, भाषा र परम्परा नेपालको विविधता हो, तर यो विविधता सङ्कटमा छ। उनीहरूको संरक्षण गर्नु मात्र एउटा जिम्मेवारी होइन, यो नेपालको पहिचान जोगाउने प्रयास पनि हो। उनीहरूको सादगीले हामीलाई जीवनको सरल र प्राकृतिक रूप देखाउँछ, जसलाई हामीले बुझ्न र सम्मान गर्न जरुरी छ। प्रकृतिसँग एकाकार भएर राउटेहरू सदियौँदेखि जस्तै आज पनि आफ्नो संस्कृति र जीवनशैलीलाई जोगाउँदै अगाडि बढिरहेका छन्। तर उनीहरूको यात्रा अझै पनि चुनौतीपूर्ण छ। हामीले उनीहरूलाई बुझेर, सम्मान गरेर र उनीहरूको अस्तित्वलाई संरक्षण गरेर भविष्यमा सँगै अघि बढ्नुपर्छ। राउटेहरूको जीवनले हामीलाई सिकाउँछ सादगी, आत्मनिर्भरता र प्रकृतिप्रतिको निष्ठा। उनीहरू हाम्रो समाजको महत्त्वपूर्ण हिस्सा हुन् र उनीहरूको अस्तित्वलाई जोगाउनु हामी सबैको दायित्व हो। राउटेहरू प्रकृतिको रक्षक हुन्। उनीहरूको जीवनशैलीलाई सम्मान गरौँ र जोगाउँ।